ल उतै हेर।
उता हेर, उता हेर, भिजेकै छ।
यो पनि दिन्छु, अहिले उतै लगाउनु ल। ल। कस्तो लाग्यो? राम्रो लाग्यो? न्यानो भयो? अब धेरै पढ्ने हस्। अनि पढेर के हुने पछि ठुलो भएर?
पास हुन्छ।
पास हुने हो। सही हो, सही हो।
अलि विपन्न परिवारका भाइ बहिनीहरूलाई जाडोबाट न्यानो बनाउने जुन खालका मनदेखि सहयोग गर्नुभएको छ गुड टेलिभिजनका प्रबन्धक निर्देशक गंगा लामाज्यू।
कति राम्रो देखिएछ। रेड कलर फेभरेट हो? फेभरेट कलर हो? मन पर्यो? खुसी हो? कतिमा पढ्नुहुन्छ?
एक।
एकमा। अनि भोलिपर्सि पढेर के बनिने?
पास।
गुड टेलिभिजनका प्रबन्ध निर्देशक गंगा लामा मार्फत 40 जना विद्यार्थीहरूलाई स्वेटर, टोपी र मोजा वितरण कार्यक्रम गर्दै हुनुहुन्छ। घरमा मान्छे
ल नमस्ते, ज्ञानी हुनु हस्। के बनिने पछि ठुलो भएर? फुटबल प्लेयर हो।
ओ ल राम्रो मान्छे
हजुर चाहिँ के बनिने नि पछि ठुलो भएर? के बनिने? के बन्ने? थाहा छैन? ल ओके। हामीले 40 जना बच्चाहरूको लागि, अब सबैलाई त पुऱ्याउन नसकिला, तर 40 जनाको लागि हामीले स्वेटर 40 थान, त्यस्तै गरेर मोजा छ 40 थान र त्यस्तै गरेर टोपी 40 थान गरेर ल्याएको छौँ। ल सबैलाई हात हल्लाइदिनु, हाई भनिदिनु, ल माया गरिदिनु सबैले, उता सबैलाई माया गरिदिनु। Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईँहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
हो ठुलो सरले नमस्ते।
नमस्कार,
आज हामी यस गुप्तेश्वर आधारभूत विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई जाडोबाट सुरक्षा प्रदान गर्नको निमित्त गुड टेलिभिजनका प्रबन्ध निर्देशक गंगा लामा मार्फत 40 जना विद्यार्थीहरूलाई स्वेटर, टोपी र मोजा वितरण कार्यक्रम गर्दै हुनुहुन्छ र यस कार्यक्रममा उहाँले यस कुञ्जेसोम गाउँपालिकामा विगत लामो समयदेखि विभिन्न किसिमका सामाजिक गतिविधिहरू गर्दै आउनु भएको छ। बाढी पहिरोको बेलामा पनि यहाँ राहत वितरण गर्नुभएको छ र अन्य गतिविधिहरू पनि गर्नुभएको छ र यस कार्यक्रमलाई सहजीकरण गरिदिनु हुने हाम्रा कुञ्जेसोम गाउँपालिकाका निवर्तमान अध्यक्ष गोपीलाल सिङतानज्यू हुनुहुन्छ र उहाँहरूलाई पनि हामी सबै सर्वप्रथम विद्यालयको तर्फबाट र हामी सम्पूर्णको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि यस प्रकारको सहयोग सहकार्यको निरन्तरता रहनेछ भन्दै उहाँहरूलाई धन्यवाद स्वरूप एकपटक सबैले ताली बजाएर हुन्छ र आफ्ना केही भनाइहरू राखिदिन कुञ्जेसोम गाउँपालिकाका निवर्तमान अध्यक्ष गोपीलाल सिङतानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो यस गुप्तेश्वर आधारभूत विद्यालयका हाम्रो बद्री घिमिरेज्यूलाई। र यो आज यो जाडोको यो मौसममा यो चाहिँ साना साना भाइ बहिनीहरूलाई, अलि विपन्न परिवारका भाइ बहिनीहरूलाई जाडोबाट न्यानो बनाउने जुन खालका मनदेखि सहयोग गर्नुभएको छ गुड टेलिभिजनका प्रबन्धक निर्देशक गंगा लामाज्यू। त्यसै गरी हाम्रो चाहिँ यो सहजीकरण या चाहिँ यो सहयोगमा पनि सहभागी र हातेमालो गर्ने हाम्रो चाहिँ विष्णु सर लगायतका सम्पूर्ण टिम, यहाँका शिक्षक सबैलाई पनि हार्दिक सम्मानका साथ अभिवादन टक्राउन चाहन्छु। अब मैले धेरै बोल्नु त परेको आवश्यकता छैन। पहिलो प्रथम त यो साना साना भाइ बहिनीहरूलाई जो जाडोको मौसममा न्यानो बनाउनको लागि, चिसोबाट बच्नको लागि, निमोनीबाट बच्नको लागि जो जसरी चाहिँ हाम्रो गंगा तामाङले जसरी सहयोग गर्नुभएको छ, उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
तपाईँको मोबाइलबाट पनि खिच्नु।
उहाँले विभिन्न समयमा विभिन्न कालखण्डमा उहाँको दुःखको समयमा यहाँको आमा बुवा दाजुभाइ लगायतका विद्यार्थी भाइ बहिनीसम्म पनि उहाँले सहयोग गर्ने मन राख्नु भएको छ। उहाँको धेरै ठाउँमा पुग्नु भएको छ। उहाँ धेरै चाहिँ दुःखमा परेका मान्छेहरूलाई उद्धारदेखि लिएर धेरै दुःखमा परेका मान्छेहरूलाई आँसु पुस्नेदेखि लिएर एकदम ज्येष्ठ नागरिकहरू र विभिन्न समयमा विभिन्न ठाउँमा उहाँले धेरै सहयोग गर्नुभएको छ। उहाँलाई सम्पूर्ण विद्यालयको तर्फबाट, सिङ्गो कोन्जोसोम गाउँपालिकाको तर्फबाट पनि उहाँलाई र म व्यक्तिगतको तर्फ पनि उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यहाँको साथ र सहयोग यस्ता भाइ बहिनीहरू अन्य विद्यालयहरूमा पनि यस्तो भाइ बहिनीहरू छ, अन्य विद्यालयमा पनि यस्तो चाहिँ अति विपन्न परिवारका बालबच्चाहरू छ, उहाँहरूलाई पनि सहयोग गर्नको लागि पनि म अपिल र अनुरोध गर्दै मेरो आफ्नो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद उहाँलाई। र यसै गरी गुड टेलिभिजनका प्रबन्ध निर्देशक गंगा लामाज्यूलाई पनि आफ्ना केही कुराहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you so much. हाम्रो पूर्व अध्यक्षज्यू, साथै गरेर यहाँ हाम्रो शिक्षकहरू हुनुहुन्छ, साथै हाम्रो टिमै छौँ यहाँनिर। अहिले कति क्यामेरामा देख्नु भएको होला, कति नदेख्नु भएको, हामी गुड टेलिभिजनबाट आएको टिम छौँ। यो चाहिँ कस्तो भयो भने सेवा भन्ने कुरा चाहिँ हामीले आजदेखि होइन, धेरै अगाडिदेखि नै गरिराखेको छौँ र त्यो मनबाट आउने कुरा रह्यो होइन। त्यसै सिलसिलामा यहाँ कुन्जुसमसँग चाहिँ हामी गएको जुन बाढी पहिरोको प्रकोप थियो त्यो बेलादेखि जोडिएको छौँ र यहाँनिरको अवस्था यत्तिकै पनि एउटा ग्रामीण क्षेत्रमा रहेको निम्न वर्ग नै यहाँनिर म्याक्सिमम् हुनुहुन्छ भनिसकिसकेपछि सरकारी स्कुलमा पढ्ने त्यस्तै विद्यार्थीहरू नै हुनुहुन्छ। त्यो माथि झन् अस्तिको प्रकोपले गर्दाखेरि उहाँहरू थाङथिलो भएर बस्नुभएको अवस्था छ। पहिला अझै राम्रो व्यवस्था हुन्थ्यो भने पनि अहिलेको समयमा धेरै नै गाह्रो सिचुएसन छ होइन। यो ठाउँमा मात्रै होइन, धेरै ठाउँमा जहाँ जहाँ प्रकोप गएको छ त्यसले गर्दा धेरै नै असहजीकरण भएको छ। सो यसलाई मध्यनजर गरेर मैले हाम्रो पूर्व अध्यक्षज्यूलाई चाहिँ मैले उहाँलाई कल गरेको थिएँ, के छ विद्यार्थीहरूको अवस्था भन्दाखेरि चाहिँ ल यतिजनाको लागि चाहिँ 40 जनाको लागि चाहिँ एकदमै गाह्रै छ भन्ने खालको कुरा गरिसकिसकेपछि हामीले सकेको यो कोसेली लिएर आएको छौँ। हामीले 40 जना बच्चाहरूको लागि, अब सबैलाई त पुर्याउन नसकिला, तर 40 जनाको लागि हामीले स्वेटर 40 थान, त्यस्तै गरेर मोजा छ 40 थान र त्यस्तै गरेर टोपी 40 थान गरेर ल्याएको छौँ। र यो सहयोग चाहिँ नितान्त मेरो तर्फबाट होइन, यो चाहिँ हामीलाई पनि विश्वास गरेर हामीले जसरी सामाजिक सेवामा कामहरू गरिरहेको हुन्छौँ त्यसलाई हेरेर र विशेष गरेर उहाँहरूले चाहिँ यो रकम चाहिँ पहिला त्यो जुन बेलामा बाढी पहिरो गएको थियो त्यो बेला नै दिने भनेर उठाउनु भएको रहेछ। तर उहाँहरूले पनि अब बिचमा चाडबाड आयो, के के आयो, उहाँहरूले पठाउनलाई लेट गर्नुभयो, दसैँ तिहार पछाडि मात्रै पठाउनु भएको थियो। र उहाँहरूको उद्देश्य पनि त्यही थियो कि जहाँ प्रभावित क्षेत्र छ त्यहाँनिर चाहिँ लगेर वितरण गरिदिनु होला भनेर उहाँहरूले चाहिँ हामीलाई एउटा विश्वास गरेर माध्यम बनाएर हामीलाई पठाउनु भएको थियो। सो म सम्पूर्ण सहयोगी मनहरूलाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु, जसले चाहिँ यहाँनिर साँच्चीकै निडी बच्चाहरू हुनुहुन्छ जो कठ्याङ्ग्रिएर अहिले स्कुल आउनुपर्ने बाध्यता छ होइन, अवस्था छ। सो उहाँहरूको लागि एटलिस्ट तपाईँले यो न्यानो कपडा वितरण गर्नुभएको छ, यो एक महिना दुई महिनामा च्यातिने होइन, यो कम्तीमा पनि एक दुई वर्ष उहाँहरूलाई पुग्छ। सो योभन्दा ठुलो सहयोग I think अरू कमै नै होला होइन। सो उहाँहरूको लागि जसलाई जे निड छ त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ अरे कि भोक लागेको मान्छेलाई एक गाँस खाना त्यो एकदमै ठुलो सहयोग हुन्छ। उहाँहरूलाई यति बेला जाडोले कठ्याङ्ग्री राखेको बेलामा यति बेला खानेकुरा भन्दाखेरि पनि न्यानो लुगा भयो भने उनीहरूले अलिकति लामो समयसम्म प्रयोग गर्न सक्छन् र उनीहरू न्यानो भएर चाहिँ स्कुलमा आएर आफ्नो शिक्षा लिन सक्छन् भन्ने उद्देश्य पनि रहेको छ। सो सम्पूर्ण सहयोगी मनहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र यहाँ हाम्रो पूर्व अध्यक्षज्यू साथै हाम्रो टिचरहरू हुनुहुन्छ, सम्पूर्ण हाम्रो टिमलाई पनि, गुड टिभीको टिमलाई पनि म धन्यवाद दिँदै अब चाहिँ म धेरै ढिला गर्दिनँ, हाम्रो विद्यार्थी भाइ बहिनीहरू बाहिर लाइनमा बसिराख्नु भएको छ। सो उहाँहरूलाई चाहिँ म यो वितरण गरिदिनु हुनको लागि हाम्रो पूर्व अध्यक्ष हाम्रो गोपीलाल सिङतामज्यूलाई हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
लाइनबाटै बोलाउने होला।
नमस्ते हजुरलाई।
नमस्ते।
पढ्ने हो नि त राम्रोसँग।
ल ल
ल टोपी चाहिँ यो ठुलै ल्याइदिएको छ किनभने यो पछिसम्मलाई हुन्छ भनेर है।
गजब छ ल।
ल ज्ञानी हुनु हस्, हुन्छ।
ए हिरो ल
ल यो सक्स हाँस हाँस। ल ठिक छ।
ल उता हेर, उता हेर,
ल आउनु।
ल ल यो न्यानो है।
ए सानो माया मिस, यो यिनीहरूलाई लगाइदिनु त।
ल सक्स ल हस् ल।
ल ल
ल उता हेर,
उता हेर, उता हेर, बिजोकै
यो पनि दिन्छु अहिले उतै लगाउनु ल। ल
ल।
कति राम्री मान्छे हो, के हो नाम?
ए मिस मिस
ओ ल के सक्स।
आउनु, यो बच्चाहरूलाई लगाइदिनु न।
दर्शकबिन, यसरी हामीले जाडोमा न्यानो कपडा वितरण गरिराख्दा सहयोगी मनहरूलाई हामीले सम्झिनुपर्छ। उहाँहरूकै कारणले गर्दाखेरि आज यस स्कुलको 40 जना विद्यार्थीहरूले न्यानो कपडा पाएको छन्, जुन उहाँहरू बिहान कठ्याङ्ग्रिँदै चिसोमा स्कुल आउनु परेको थियो। उहाँहरूले न्यानो स्वेटर, टोपी र मोजा पाएका छन्। पक्कै पनि सहयोग गर्छु भन्ने भावना आउनु नै ठुलो कुरा हो, तर उहाँहरूले सहयोग रकम कलेक्सन गरेर हामी समक्ष पठाइदिनु भएको थियो र उक्त रकमबाट चाहिँ हामीले आज यहाँ यस स्कुलका न्यून वर्गका विद्यार्थीहरूलाई 40 जना विद्यार्थीहरूलाई यो न्यानो कपडा वितरण गरेका छौँ। पक्कै पनि यसले उहाँहरूलाई हौसला मिल्नेछ, बच्चाहरूलाई न्यानो प्रदान गर्नुको साथै उहाँहरूलाई पढ्नको लागि उत्प्रेरणा पनि मिल्नेछ भन्ने आशा राखेको छु। र म सम्मानपूर्वक हाम्रो ममता राई दिदी हुनुहुन्छ, उहाँ चाहिँ युके निवासी हुनुहुन्छ, उहाँहरूले नै कलेक्सन गर्नुभएको रकम, उहाँ मात्रै नभएर उहाँ लगायत धेरै सहयोगी हातहरू जोडिएर उहाँले टोटल गरेर हामीलाई 59,077 रुपियाँ पैसा पठाउनु भएको थियो। उक्त रकमबाट हामीले यहाँका 40 जना विद्यार्थीहरूको लागि न्यानो स्वेटर, टोपी र मोजा वितरण गरेको छौँ। जतिजनाले सहयोग गर्नुभएको छ तपाईँहरूलाई हृदयदेखि धन्यवाद। भगवान्ले सधैँभरि यसरी नै सहयोग गरेरै अभाव भएकोहरूलाई चाहिँ घाँस खान दिएरै पुगोस्, भगवान्ले त्यो तपाईँहरूलाई प्रदान गरून् र पक्कै पनि उहाँहरूको ब्लेसिङ, उहाँहरूको आशीर्वाद भलै उहाँहरूले मुखले व्यक्त गर्न नसके पनि तपाईँहरूलाई लाग्नेछ। र तपाईँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो सहयोगको विषयमा अलिकति कुरा गर्दाखेरि चाहिँ उहाँहरूले यो सहयोग बाढी पहिरोकै लागि भनेर उठाउनु भएको रहेछ, तर उठाउँदा उठाउँदै अलिकति उहाँहरूलाई पनि टाइम लाग्यो र त्यो पछाडि चाडबाडहरू आएको कारणले गर्दाखेरि पैसा पठाउन अलिकति लेट भयो र लेट भइसकिसकेपछि यता मैले पनि फेरि प्रपर ठाउँ जहाँ निडी छ, जहाँ चाहिँ साँच्चीकै आवश्यकता छ त्यहाँ गएर मैले दिनुपर्छ भनेर यसरी आज एउटा सरकारी स्कुल जे होस् यो श्रमदानबाट एक एकजनाले कलेक्सन गरेर बनाएको स्कुलमा आज हामीले जहाँ साँच्चीकै निड छ, जहाँ आवश्यकता छ त्यहाँ लगेर उहाँहरूले कलेक्सन गर्नुभएको रकमको हामीले न्यानो कपडा वितरण गरेको छौँ। सम्पूर्ण सहयोगी मनहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
घरमा मान्छे
ल नमस्ते, ज्ञानी हुनु हस्। के बनिने पछि ठुलो भएर? फुटबल प्लेयर हो।
ओ ल राम्रो मान्छे रहेछ।
हजुर चाहिँ के बनिने नि पछि ठुलो भएर? के बनिने? के बन्ने? थाहा छैन? ल ओके।
ए कमला दिदी
राम्रो लाग्यो? नाम के हो हजुरको?
मनिष खड्की।
मनिष है। ओके, अनि यो सक्स नलगाएको भोलि लगाउने? कस्तो लाग्यो? राम्रो लाग्यो? न्यानो भयो? अब धेरै पढ्ने हस्। अनि पढेर के हुने पछि ठुलो भएर?
पास हुन्छ।
पास हुने हो। सही हो, सही हो, पढेर पास हुने होइन? अहिले पास भएको छ कि छैन? कति क्लासमा पढ्ने हो? ल ज्ञानी हुनु हस्। खुसी हुनुहुन्छ नि? माया गरिदिनु सबैलाई, उता हेरेर माया। गुड। अब यहाँ सानो यहाँ छोरी कति लजालु, ओहो साथी हो तिम्रो? मिल्ने साथी हो? के हो नाम हजुरको चाहिँ?
सन्ध्या तामाङ।
सन्ध्या तामाङ। राम्रो लाग्यो स्वेटर? राम्रो छ? न्यानो भयो? ओके, अब धेरै राम्रो पढ्ने हस्। के हुने आफू चाहिँ ठुलो भएर पढेर के हुने? के हुने पढेर? थाहा छैन? थाहा छ कि नै? पास हुने? फर्स्ट चाहिँ नहुने? हुने? ओके, ल राम्रो छ नि है। ल यो चाहिँ के बोकेको? लुगा? ओके, यता आउनु। हजुरलाई ठिक्क भयो? राम्रो भयो कि नै? राम्रो भयो? राम्रो लाग्यो कि छैन? रिसाए जस्तो छ हो? हो, ल राम्रोसँग पढ्नु हस्। ल तिमी पनि यता आउनु। कति राम्रो देखिएछ। रेड कलर फेभरेट हो? फेभरेट कलर हो? मन पर्यो? खुसी हो? कतिमा पढ्नुहुन्छ?
एक।
एकमा? अनि भोलि पछि पढेर के बनिने?
पास।
फर्स्ट बनिने? हो, फर्स्ट बनिने रे। ल ठिक छ, सबै पास र फर्स्ट हुने मात्रै। साथी हो? मिल्ने साथी हो चारजना? ओके, खुसी हुनुहुन्छ? खुसी हो? ओके, के भन्ने त अब? ल सबैलाई हात हल्लाइदिनु, हाई भनिदिनु। ल माया गरिदिनु सबैले, उता सबैलाई माया गरिदिनु। ल धेरै पढ्नु हस्। को को के के बनिने रे? सबै प्लेयर बनिने हो धेरै। ल ल हस्, ल राम्रोसँग पढ्नुहोस् हस्। Okay, bye bye.
Bye bye.